नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज हजुरहरूको माझमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज यस्तो एउटा महान भिडियो लिएर प्रस्तुत भइसकेको छु। हुन त योभन्दा पहिला पनि मैले भाग 1 देखि लिएर भाग 6 सम्म यो सिरियलमा, यो सिरिजमा निकालिसकेको छु। तर आज धेरैजनाको, आजसम्म धेरैजनाका जिज्ञासाहरू, कमेन्टहरू र धेरैजनाका अनुरोधहरू पनि आइरहेका छन्। धेरै मित्रहरूले, धेरै गुरुहरूले सोधिरहनु भएको छ। एउटा सामान्य रूपमा प्र्याक्टिकलमा या विशेष गरेर लिखित मन्त्रमा या प्रमाणसहित लिखित मन्त्रद्वारा हजुरले हामीलाई यस्तो भिडियो बनाइदिनु पर्यो भनेर धेरैजनाको आग्रह अनुसार आज मैले तपाईँहरूलाई यस प्रकारको यो भिडियो बनाउने जमर्को गरेको छु। र विशेष गरेर आजको टपिक रहेको छ, हुन त तपाईँहरूलाई सुन्न पनि अचम्म लाग्ला, कसैलाई हाँसो पनि लाग्ला, कसैलाई दुःख पनि लाग्ला या कसैलाई अपत्यारो लाग्ला। तर यो संसारमा जे जति भएका छन्, तपाईँले शिवपुराण हेर्नुहोला, अनेक प्रकारका दशमहाविद्याका साधनाहरू, कालीतन्त्र, दत्तात्रेय तन्त्र, रुद्रयामल तन्त्र, कुनै पनि प्रकारका यामल तन्त्रहरूदेखि लिएर विशेष गरेर पनि नाथ सम्प्रदायहरूमा कहीँ न कहीँ तन्त्र मन्त्रको ज्ञान तपाईँले पाउनुहुनेछ। तन्त्र मन्त्र यन्त्र भनेर जुन भनिन्छ, हुन त वैदिक शास्त्रमा पनि कतिपय यस्ता कुराहरूको कहीँ न कहीँ आउँछन्, प्रसङ्गहरू आउँछन्। तर यहाँ मैले तपाईँलाई एउटा मार्कण्डेय पुराणद्वारा निकालिएको जुन यो सप्तशती चण्डी दुर्गाको चण्डीको पुस्तकमा रहेको प्रमाणसहितका मैले तपाईँलाई यो दुर्गा कवचबाट निकालिएको 48 श्लोक अथवा यो विशेष गरेर 48 पनि तपाईँले लागू गर्न सक्नुहुन्छ, नत्र 49 श्लोकदेखि लिएर चलन चल्तीमा धेरै जसो 49 श्लोकदेखि लिएर तपाईँको 53 श्लोकसम्म को यहाँ श्लोक मैले प्रमाणसित तपाईँलाई लेखिसकेको छु। जुन आजको विषयवस्तु रहेको छ, लिखित प्रमाणसहित म उपस्थित भएको पनि छु, किनकि संस्कृतमा शुद्ध विद्वानहरूले जुन पुराणमा नै लिखित यो मन्त्र हो, कसैले हावाको तालमा बोलेको या देखावटी गरेको आजको जमानामा यस्ता बोक्सी भूत प्रेत मरी मसान यस्ता केही हुन्नन् भन्न सक्नुहुन्छ। जसले भोग्नु भएको छैन, जसलाई परेको छैन, जसलाई यो कुराको बारेमा जानकारी छैन, उहाँहरूले यस्तो भन्न पाउनु अथवा भन्नु सोच्नु स्वाभाविकै हो। तर मैले यो जनचेतनाको लागि मात्र पनि नभएर या धेरैजनाको आग्रह र जिज्ञासालाई लिएर उहाँहरूको अनुरोध अनुरूप नै यहाँ म प्रस्तुत भइसकेको छु। र योभन्दा पहिला बनाएका भिडियोहरू पनि धेरै लोकप्रिय भइसकेका छन्, धेरैजनाले रुचाउनु भएको छ, धेरैजनाले हेर्नु भएको छ। कति बोल्ने कुरा एकातिर हुन्छ भने व्यावहारिक पक्षमा हामी भोगिरहेका कुराहरू एकतर्फ हुन्छ। यत्रो मैले यो भूमिका किन बाँधिरहेको छ भन्दा आजको विषयवस्तु टपिक नै यस्तो रहेको छ कि हुन त हाम्रो कानुनले अब बोक्सी छन् भन्न पाइँदैन र कतिपयको नजरमा छँदा पनि छैनन्, तर वास्तवमा बोक्सी भनेको यो प्रकारले अहिले तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भन्दा जसले तपाईँलाई चोखे लाग्छ, जसले तपाईँलाई ईर्ष्या गर्छ या तपाईँका जसले खुट्टा तान्न सक्छन् या तपाईँका जो विरोधी छन् या तपाईँका जुन शुभचिन्तक नभएर तपाईँलाई एउटा शत्रुवत व्यवहार गर्न खोज्छन् या शत्रुवत रूपमा नजरमा हेर्छन्, तिनैलाई तपाईँले बोक्सीको रूपमा या एउटा आफ्ना नकारात्मक ऊर्जाको रूपमा तपाईँ लिन सक्नुहुन्छ। तर शास्त्र अनुसार विशेष गरेर शिव पुराणमा हेर्नुहुन्छ भने भूत प्रेत मरी मसानहरू, बोक्सीहरू, डाकिनी साकिनी, यस्ता पिशाचहरू, अनेक प्रकारका योगहरू, यक्षिणीहरू, उग्र देवताहरू, यस्ता यस्ता किसिमका अनेक प्रकारका तपाईँले उदाहरण पाउनुहुन्छ। र आज यसै विषयमा रहेर विशेष गरेर गाउँघरमा धेरै ठाउँमा जहाँ डाक्टरको अभाव छ, जहाँ कुनै गुरुहरू झारफुक गर्ने व्यक्तित्वहरूको बुढापाकाहरूले पुरानाले पहिला पहिला सर्पले टोकेका पनि कति सन्चो गराउनुहुन्छ, तपाईँ हामीले जानेकै देखेकै कुरा पनि छन्। तर यसैको भरमा, यसैको आधारमा हामीले विज्ञानलाई अथवा डाक्टरलाई नकार्न हुँदैन, किनकि मेन पहिलो प्राथमिकता उहाँहरूलाई नै देखाउनु पर्ने हुन्छ, जानुपर्ने हुन्छ, तपाईँको हामीले आश्रय लिनुपर्ने हुन्छ, ज्ञान र विज्ञानलाई मिलाएर चल्नुपर्ने हुन्छ। तर पनि कतिपय अवस्थामा अझै पनि गाउँघरमा कतिपय मन्दिरमा पण्डितहरू पण्डितजीहरू को भएको ठाउँमा कत्रा कत्रा ठुला ठुला यहाँ सेठहरू भनेका पनि जस्ता मै भनेकाले पनि कतिपय अवस्थामा कहिले के भयो कहिले के भयो, यस्तो भयो यस्तो भयो भने झाडा लाउनु भन्दै फुफा गर्नु भन्दै आइरहनुहुन्छ। हामीले गरिरहेकै जानेकै भोगेकै कुरा हो। र आज यही विषयमा यही टपिकमा जुन बोक्सी फुक्ने मन्त्र भनेर लिखित प्रमाणसहित म आज तपाईँहरू समक्ष उपस्थित भएको छु र आज यसै बारेमा विषय चर्चा परिचर्चा गर्नेछु। यदि कसैलाई डाउट लाग्छ, मन्त्रमा कुनै कमी कमजोरी लाग्छ भने विश्व ब्रह्माण्डमा म तपाईँलाई च्यालेन्ज तरिकाले भन्न सक्छु, विश्व ब्रह्माण्डमा कुनै पनि यो मन्त्रभन्दा पावरफुल, यो मन्त्रभन्दा शक्तिशाली, यो मन्त्रभन्दा प्रमाणित, किनकि भगवान् श्री गणेशद्वारा लेखिएको हो र व्यासद्वारा भनिएको यो किनकि 18 पुराण तपाईँका सबै व्यासद्वारा मुखारबिन्दुबाट, व्यासको मुखारबिन्दुबाट जुन द्वैपायन कृष्ण द्वैपायन भनिन्छ उहाँले भन्ने र गणेशले लेख्ने, त्यो पनि यस्तो शर्तसहित थियो कि त्यहाँ कुनै पनि अर्थ नबुझिकन बेकारका शब्दहरू अथवा कुनै पनि बिना अर्थका बिना मतलबका शब्द अर्थ नलगाइकन लेख्न पाउनुहुन्न भनेर व्यासजीले गणेशजीलाई शर्त पनि लगाउनु भएको थियो र गणेशजीले पनि यस्तो शर्त दिनुभएको थियो। किनकि प्रथम पूज्य गणेशको लागि त व्यासको के थियो र त्यहाँ उहाँको चुनौती, तर उहाँले पनि भन्नुभएको थियो कि हुन्छ मैले आफूले नबुझिकन कुनै पनि शब्द लेख्दिनँ, तर तपाईँले पनि यसरी मलाई कुनै पनि तपाईँले रोक्न पाउनुहुन्न, मैले सरासरमा लेखेको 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 गर्छु, मेरो यति स्पिड छ कि तपाईँले भन्न बिराउनु भयो, कहीँ केही गर्नुभयो भने म त्यहीँबाट छोडिदिन्छु भनेर त्यस्तो शर्तमा महान दुईवटा महान ज्ञानी, महान ओजस्वी तेजस्वी, किनकि कृष्ण भगवान्कै अंश अवतार नै हो कृष्ण द्वैपायन ऋषि पनि पराशरका पुत्र। यस्तो महान मन्त्र आज म तपाईँलाई बताउन गइरहेको छु। यसका सिद्धिका कुराहरू, यसलाई प्रयोग कसरी गर्ने, यी सम्पूर्ण कुराहरू तपाईँलाई मैले योभन्दा पहिलाका पूर्व भिडियोमा पनि बनाइसकेको छु। मन्त्रलाई सिद्धि कसरी गर्ने, मन्त्रलाई पावरफुल कसरी गर्ने, मन्त्रलाई शक्तिशाली कसरी बनाउने, यी सम्पूर्ण यावत कुराहरू पनि छन्। तर आज म यहाँ संक्षिप्त रूपमा तपाईँलाई मैले यी पाँचवटा श्लोकको विशेष गरेर 1 2 3 4 5वटा श्लोक छन्, 10 लाइन छन्। यसमा तपाईँलाई मैले आज जानकारी गराउँछु। यदि संस्कृत पढ्नु भएको छ, विद्वान हुनुहुन्छ, कतिपयले यही मन्त्रले फुक्दै आइरहनु भएको छ अथवा जानिसक्नु भएको छ भने उहाँहरूको लागि त यो होइन भिडियो, तर जसलाई जिज्ञासा छ, जसले धेरैजनासित मलाई सोधिरहनु भएको छ, मेरा आदरणीय दर्शक महानुभावहरू धेरै हुनुहुन्छ युट्युबमा, देश विदेशबाट मलाई अनुरोध गरिरहनु भएकै छ। यसै आधारमा मैले तपाईँहरूलाई आज धेरै समय पश्चात यो भिडियो लिएर आएको छु र तपाईँलाई मैले लिखित प्रमाणमा यो मन्त्र देखाइरहेको छु। यदि बाइचान्स मेरा आदरणीय दर्शक महानुभावहरूलाई कुनै असुविधा भएको छ या कुनै प्राविधिक कारणले या कुनै पनि कारणले या फोनको क्यामेराको कमजोरीको कारणले या कहीँ दूरीको कारणले यदि हजुरहरूले यो मन्त्र स्पष्ट देख्नुभएको छैन, बुझ्नुभएको छैन भने तपाईँलाई मैले स्क्रिनमा फोटो पनि लगाउन सक्छु अथवा विशेष गरेर हजुरहरूले उच्चारण त मेरो सुन्नु हुने नै छ। र हजुरहरूले चाहनुभयो भने वाट्सएप मार्फत जोडिएर तपाईँहरूलाई मैले यो मन्त्र कसरी पढ्ने, कसरी सिद्ध गर्ने, कसरी यसको प्रयोग गर्ने सबै कुरा म बताउने छु। आज सबै कुरा यही भिडियोमा बताउँदा भिडियो धेरै लामो हुनसक्छ। यति भए पनि अलिकति भूमिका धेरै लामो बनिसकेको छ। फेरि पनि तपाईँको धेरै अनुरोधलाई स्वीकार्दै गर्दै मैले केही न केही भन्नुपर्ने, केही न केही बुझाउनु पर्ने पनि जरुरी पनि छ। र यसै आधारमा म तपाईँलाई यो मन्त्र उच्चारण गरेर शुद्ध रूपमा मैले पहिला बिस्तारै उच्चारण गर्नेछु र एकपटक बिस्तारै गर्नेछु भने अर्को पटक मैले आफ्नो फुक्ने तरिकाले तपाईँलाई स्पिडमा पनि भन्नेछु, किनकि तपाईँले पनि जब शुद्ध पढ्न जान्नुहुन्छ, याद गर्नुहुन्छ अथवा फुक्दा फुक्दै गर्दा गर्दै पढ्दा पढ्दै सिद्ध गर्दा गर्दै तपाईँको पनि स्पिड बढ्दै जानेछ। र यहाँ मैले दुईवटा श्लोक लेखेको छैन, अझै पनि दुईवटा श्लोक लेख्न यहाँ अटाएन, किनकि मैले पनि कुनै गुरुमुखीद्वारा नै प्राप्त गरेको एउटा शरीर बाँध्ने, ज्यान बाँध्ने मन्त्र, बार बाँध्ने मन्त्र छ। तपाईँलाई कुनै पनि रातिमा कहीँ पनि हिँड्दा कहीँ डराउन दियो, केही भयो, तर्सनु भयो अथवा कुनै त्यस्तो नराम्रा नकारात्मक ऊर्जाहरूले धेरै घेरिएको त्यस्ता ठाउँमा जान पर्ने स्थिति आयो या कसैको तपाईँले झारफुक गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने तपाईँलाई पनि तपाईँभित्र भएको शक्तिभन्दा तपाईँको गुरुभन्दा अझै पावरफुल रहेछ या त्यस्तो किसिमको तपाईँको कुनै तपाईँलाई अलिकति एट्याक गर्न खोज्यो भने पनि अति नकारात्मक ऊर्जाबाट या नकारात्मक तत्त्वबाट हामी बच्नको लागि हामीले आफ्नो पहिला हामीले आफ्नो ज्यान बार्नुपर्ने हुन्छ। मैले हजुरलाई यो मन्त्र भन्ने छु यहाँ, तर यहाँ लिखितमा मैले अहिले यहाँ लेख्न अटाएन यो बोर्डमा अलिकति। तपाईँले चाहनुभयो भने अवश्य पनि वाट्सएप मार्फत म तपाईँलाई उपलब्ध गराउन सक्नेछु अथवा योभन्दा पहिलेका मेरा भिडियोहरू तपाईँले भाग 1 देखि लिएर भाग 6 सम्मको हेरिसक्नुभयो भने अवश्य पनि त्यहाँ पाउनुहुनेछ। र यो आज भाग 7 रहनेछ, किनकि यसमा मैले प्र्याक्टिकल तरिकाले मन्त्र लिखितमा तपाईँलाई देखाएर भन्दैछु। र यो मन्त्र भन्नभन्दा फुक्नभन्दा पहिला तपाईँले कतिपय कुरा त जानिसक्नु भएको छ, मैले सामान्य कुरा सिकाउन भन्न परेन, किनकि कोही मान्छे तपाईँको घर फुक्न आउनुभयो भने तपाईँले बेसार पानी या दुध बेसार या केही न केही तपाईँ मनतातो पानीमा बेसार या तेल के फुक्नु पर्ने छ अथवा केही धेरै चाहिँ खानेकुरा लिएर आउनुभएको छ, कुनै पनि कहिले भैँसीलाई फुक्नुपर्छ, कहिले बच्चाहरूलाई, कहिले कुनै पनि उमेरका मान्छेहरूलाई, महिला पुरुष बालक वृद्ध सबैलाई पर्ने यो समस्या यस्तो छ भने तपाईँले पहिला सुरुमा आफ्नो ज्यान बार्नुहोला। ज्यान बार्ने मन्त्र यस प्रकार छ। अघि राखौँ रमादेवी, पछि राखौँ हनुमान वीर, पाउमा राखौँ श्री नरसिंह, शिरै राखौँ श्री गोरखनाथ की बाचा, गुरु की शक्ति मेरी भक्ति, ईश्वर महादेव की फरमन्त्र की बाचा भनेर तपाईँले आफ्नो आफ्नो शैली स्टाइल तरिका जे पनि त्यहाँ निकाल्न सक्नुहुन्छ। र फुक्ने तरिकाहरूमा भस्म विभूति भनिन्छ, जुन कुनै पनि यज्ञ कुण्डको भस्म तपाईँलाई सबभन्दा शुद्ध पवित्र मानिन्छ, या तपाईँले नित्य घरमा जलाइरहनुहुन्छ या नित्य होम गर्नुहुन्छ या अगरबत्ती बालेको अगरबत्तीको जुन भस्म छ त्यो पनि हुन्छ।
या कहीँ न कहीँबाट तपाईँले दिव्य कुनै तीर्थ स्थानहरूबाट पनि तपाईँले लिएर आउन सक्नुहुन्छ। त्यस्तो पनि तपाईँले विभूति जुन भस्म भनिन्छ त्यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। या त्यस्तो विभूतिको अभावमा तपाईँले घरमा हरेक घरमा हुन्छ जुन बेसार हुन्छ, जुन बेसारबाट पनि तपाईँले फुक्न सक्नुहुन्छ, बेसारलाई पनि तपाईँले यसमा प्रयोगको रूपमा लिन सक्नुहुन्छ। र त्यसरी तपाईँले आफ्नो ज्यान बार्दै थोरै आफूले टिको पनि लगाएर अथवा दसैँ दिशातिर तपाईँले केही त्यसलाई छर्केर रक्षा गर्न सक्नुहुन्छ, आफ्नो दसैँ दिशाको रक्षा गर्न सक्नुहुन्छ, बाँध्न सक्नुहुन्छ दिशाहरूलाई। र कतिपयले रुद्राक्षको मालाको हातले गर्नुहुन्छ, कसैले झाडुले गर्नुहुन्छ, कसैले मयुरको पखले गर्नुहुन्छ। कुनै पनि तपाईँका शैली तरिकाहरू आफ्नो आफ्नो ठाउँ अनुसार परिस्थिति अनुसार तपाईँले गर्न सक्नुहुन्छ। र अब मन्त्र यस प्रकार छ। म तपाईँलाई दुईवटा मन्त्र जुन आफ्नो ज्यान बाँध्ने मन्त्र बारिसकेपछि त्यसपछि जुन जुन मेन मन्त्र हो यो बोक्सी फुक्ने मन्त्र, यो मन्त्र यस प्रकार छ। अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचरः खेचराश्चैव जलजाश्च पदेशिकः सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्षचरा घोरा डाकिन्यश्च महाबलः ग्रह भूत पिशाचाक्ष यक्ष गन्धर्व राक्षसः ब्रह्म राक्षस बेतालः कुष्माण्डा भैरवादयः नश्यन्ति दर्शनात् तस्य कवचे हृदि समस्थिते मानोन्नतिर्भवद् राज्ञस्तेजो वृद्धिकरं परं यशसा वर्धते सोऽपि कीर्तिमन्वित भूतले जपेत सप्तशतीं चण्डीं कृत्वा तु कवचं पुरा। यसरी तपाईँले शुद्ध रूपमा यो मन्त्रलाई पढ्न, सिक्न अथवा याद गर्न सक्नुहुन्छ। र कसैलाई फुक्ने बेलामा यति ढिलो यति धार्जी भनेर कतिपय समय नपुग्ला, किनकि यही मन्त्रलाई तपाईँले एकचोटि, तिनचोटि, पाँचचोटि या सातचोटि या 11चोटि अथवा नौचोटि कतिचोटि भ्याउनुहुन्छ। बिमारीको अवस्था कस्तो छ, जति गाढा बिमारी छ, जति ठुलो समस्या छ, त्यति नै पटक तपाईँले यसको मन्त्रको मात्रा, यो मन्त्रलाई मात्रा बढाएर तपाईँले धेरै पटक भन्न सक्नुहुन्छ। र छिटो भन्नुपर्दाखेरि तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्दा मन्त्र त धेरै छन्, मसित यहाँ अरू पनि धेरै प्रकारका छन्। पिनासका मन्त्रहरू, सर्पले टोकेको फुक्ने मन्त्रहरूदेखि लिएर तपाईँको अनेकौँ प्रकारका धेरै मन्त्रहरू, ज्वरो आएको, सातो गएको देखि लिएर हरेक प्रकारका मन्त्रहरू तपाईँले मेरो च्यानलमा तन्त्र मन्त्र यन्त्र नामक प्रोफाइलमा तपाईँले गएर प्लेलिस्टमा गएर हेर्न पनि सक्नुहुनेछ। अब यही मन्त्रलाई मैले केही स्पिडमा भन्नेछु। ओम विचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचरा खेचरा चैव जलजाच वदेशिकः सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्षचरा घोरा डाकिन्यश्च महाबलः ग्रह भूत पिशाच साक्षात् गन्धर्व राक्षस ब्रह्म राक्षस बेताल कुष्माण्ड भैरवादयः नश्यन्ति दर्शनात् तस्य कवचे हृदि समस्थिते मानोन्नति भवद् राज्ञे तेजो वृद्धिकरं परं यशसा वर्धते सोऽपि कृति मन्यत भूतले चपि सप्तहतिं जन्यं कृत्वा तु कवचं पुरा। अभिराखं रामादेवी बसिराखं हनुमान वीरपाम राखं श्री नरसिंह श्री राखं श्री गोरखनाथ की बाचा गुरु की शक्ति मेरी भक्ति माता की प्रबंधक माता। यसरी चुड्की बजाएर तपाईँले कसैलाई पनि टिको लगाइदिन सक्नुहुन्छ। यसरी तपाईँले यसरी मिच दिन सक्नुहुन्छ। हजुरको आफ्नो आफ्नो तरिका शैली हुन सक्छन्। हातमा यदि तपाईँको मयुरको पख छ भने मयुरको पखले झाडु लगाइदिन सक्नुहुन्छ, कसैले झाडुले लगाइदिनुहुन्छ। यी अनेक प्रकारका आफ्नो आफ्नो तरिका हुन सक्छन्। यस्तै तरिकाले तपाईँले यही मन्त्रलाई पनि पटक पटक गर्न सक्नुहुन्छ। र यसको मन्त्रको अर्थ पनि सामान्य रूपमा तपाईँ जान्न चाहनुहुन्छ भने यस्तो किसिमको महान मन्त्र छ यसमा। किनकि के भनेको भन्दा मकरी, चेचक, कुनै पनि कोड, यस्ता सम्पूर्ण कुनै पनि व्याधिहरू यस मन्त्रद्वारा नष्ट हुनेछन्। र विशेष गरेर कुनै पनि यस्ता कनेरका कुनै पनि प्रकारका जङ्गली यस्ता कुनै फुलहरू अथवा जङ्गली कुनै काँटाहरू, भाङ, अफिम, धतुरो अथवा कुनै पनि स्थावर विष, सर्प, बिच्छीहरूले टोकेको अथवा यस्ताको चढेको विष या कुनै पनि अफिमहरू, भाङहरू या कुनै पनि यस्ता कृत्रिम अथवा अकृत्रिम या प्राकृतिक यस्ता कुनै पनि प्रकारका विषहरूलाई पनि यसबाट नष्ट हुन्छ। कसैले जहर खुवाइदियो, विष खुवाइदियो, केही गर्यो भने पनि यसलाई पनि यसले मन्त्रले काम गर्छ। र विशेष गरेर यसमा यस्तो किसिमको भनिएको छ कि यो पृथ्वीमा यदि मारण, मोहन, स्तम्भन, उच्चाटन, विद्वेषण यी प्रकारका यस्ता षट्कर्महरू मानिन्छ, जुन छ प्रकारका अत्यन्तै दुष्कृत तन्त्र मार्गमा आउने अत्यन्तै खतरनाक क्रियाहरू छन् यिन छ प्रकारका कर्महरू। यस्ता किसिमका कसैले तपाईँलाई षट्कर्म गरेको छ, जादु टुनामुना गरेको छ, कुनै काली तन्त्र यस्ता केहीहरू गरेका छन्, जादु टुनामुना हर प्रकारका यस्ता कुराहरू कसैले केही बिगार गरेको यस्ता किसिमका मन्त्रहरू पनि छन् भने जसले यो मन्त्र धारण गर्छ हृदयमा अथवा यो पुरै दुर्गा कवचलाई धारण गर्छ बिहानै दिउँसो बेलुकी तिनैसम्म यो दुर्गा कवच पाठ गर्छ भने त्यस्ताका नजिक कुनै बोक्सी, भूत, प्रेत, मरी, मसान, डाकिनी, साकिनी यस्ता नकारात्मक ऊर्जाहरूवाला या कसैको पनि कसै गुप्त शत्रुहरू तपाईँलाई कसैले केही गर्न सक्दैनन्। र यस्ता कुल देवता, कुनै पनि यस्ता उग्र देवताहरू, भूत प्रेत बाधा, कुनै पनि यक्ष गन्धर्व किन्नरा पिशाचा ब्रह्म राक्षस बेताला भनिएको छ। किनकि ब्रह्म राक्षससम्मका ग्रह भूत पिशाच अन्तरिक्ष चरा घोरा कुनै पनि तपाईँको डाकिनी साकिनी कुल पितृ कोही पनि तपाईँको बिग्रेका छन् या अन्तरिक्षमा भ्रमण गर्नेवाला ग्रहहरू, डाकिनीहरू साकिनीहरू यस्ता अति बलशाली महाबलवान यस्ता अत्यन्तै बलवान ग्रह भूत पिशाच यक्ष गन्धर्व राक्षससम्मलाई लिएर चाहिँ राक्षस ब्रह्म राक्षस बेतालहरू यस्ता कुष्माण्डा कुनै पनि प्रकारका यस्ता उग्र भैरव देवताहरू यस्ताले तपाईँलाई हेर्ने बित्तिकै नश्यन्ति दर्शनाथस्य कवच हृदय समस्थिति गरेर यदि कसैले यो मन्त्रलाई अथवा यो कवचलाई हृदयमा धारण गरेको छ, याद गरेको छ अथवा नित्य निरन्तर रूपमा जपिरहेको छ या बिहान दिउँसो बेलुकी पाठ गरिरहेको छ, श्रवण गरिरहेको छ भने, सुनिरहेको छ भने पनि त्यसलाई देख्ने बित्तिकै यिनीहरू नाश हुन्छन्। नश्यन्ति दर्शनाथस्य यस्तो मन्त्रलाई धारण गर्ने व्यक्तिलाई देख्ने बित्तिकै उनीहरू नष्ट भएर जान्छन्। र मानोन्नति भवेत् राज्ञ तेजो वृद्धि करम परम, तपाईँलाई अत्यन्तै मान सम्मान यश कीर्ति वृद्धि हुन्छ, राज आज्ञा राज पुरस्कार तपाईँलाई मिल्नेछ। यशसा वर्धते सोपि कीर्ति मन्यत भूतले जपे सप्तहतिम चन्यम कृत तत्व कवचम पुरा। यस्तो किसिमबाट तपाईँलाई यो कवचधारी पुरुषहरूलाई सम्मान मान सम्मान कुनै पनि पद प्रतिष्ठा उच्च ओज तेज देवीको उत्तम धाम, किनकि जगत जननी महामाया योगमाया अथवा आदिशक्ति को तपाईँलाई कृपा आशीर्वाद पुरा मिल्नेछ। यस्तो किसिमको यो मार्कण्डेय पुराणमा अथवा यो सप्तशती चण्डीमा भनिएको छ, किनकि त्यो मार्कण्डेय पुराणबाट नै यो सप्तशती चण्डी निकालिएको। यो प्रमाणसहित तपाईँलाई मैले आज यो किताबमै संस्कृत श्लोकमै यहाँ मैले तपाईँलाई देखाइरहेको छु र भनी पनि रहेको छु। यो प्रमाणसित अरूलाई सिकाउन मिल्ने, दिन मिल्ने, सिद्ध गर्न मिल्ने, कुनै गुरुमुखीद्वारा या काने खुसी गरेर कसैलाई बोल्ने नहुने सुनाउने नहुने भन्ने पनि छैन। यसमा नित्य हामीले पाठ गरेर पनि सक्छौँ, सुनाउन सक्छौँ, सुन्न सक्छौँ, किनकि हाम्रो मुखद्वारा शुद्ध उच्चारण हुनु पर्यो मात्र तपाईँले शुद्ध उच्चारण गर्न सक्नुहोला। त आदरणीय दर्शकवृन्द, आजको भाषामा यति नै, किनकि योभन्दा माथि गएँ योभन्दा धेरै गएँ भने तपाईँलाई धेरै लामो भिडियो हुनसक्छ। यदि अन्य तपाईँका कुनै पनि जिज्ञासाहरू छन्, अन्य पनि तपाईँलाई कुनै मन्त्रहरू साधनाहरू या कुनै व्यापार वृद्धि तरिकाहरू हरेक प्रकारका तपाईँका समस्या दुःख कष्ट छन् भने जन्मकुण्डली चिनाटे पनि तपाईँले देखाउन सक्नुहुन्छ। वास्तु सम्बन्धी तपाईँले टिप्सहरू, कुनै पनि वास्तु अथवा ज्योतिष सम्बन्धी परामर्श लिन चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गर्न सिक्न, पढ्न, तन्त्र मन्त्र यन्त्रको मन्त्रहरू सिक्न, कुनै ताबिज बाँध्न बनाउन, हरेक प्रकारका तपाईँले ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखाङ्क ज्योतिष सपना शकुन तन्त्र मन्त्र यन्त्र कथा प्रवचन कर्मकाण्ड हवन यज्ञ अनुष्ठानहरू या कुण्डलीमा रहेका तपाईँको कुनै पनि प्रकारका विघ्न बाधा योगहरू छन्, दुःख दरिद्र भूत पिशाच बाधाग्रस्त योगहरू छन्, कसैले जादु टुनामुना गरिदिएको छ, केही गरेको तपाईँलाई शङ्का छ, कसैले मोहनी मारण उच्चारण केही गरिदिएका छन् भने ती सबैले कसरी हटाउने, कसरी के गर्ने, त्यो समस्याबाट कसरी समाधान हुने, कसैका कुलपितृ बिग्रेका छन्, कसैका ग्रह दशा बिग्रेका छन् या कसैको कालसर्प दोष छ, पितृदोष छ, त्यो माङ्गल्य दोष छ या दुःख दारिद्र्य त्यस्ता योगहरू छन्, अल्पायु योग छ या कुनै पनि प्रकारका यस्ता कुण्डलीमा नक्षत्र दोषहरू, गण्डमूलहरू, औँसी मूल केही पनि तपाईँलाई त्यस्ता किसिमका समस्या दोषहरू छन् भने तपाईँको जन्मकुण्डली चिनाटे पनि हेरिसकेपछि समस्त समस्या समाधान हुनेछन्। यसका लागि तपाईँहरू वाट्सएप मार्फत जोडिनुपर्ने हुन्छ। पुराना दर्शक हुनुहुन्छ भने अवश्य पनि तपाईँले मेरा भाग 6 सम्म, 1 देखि भाग 6 सम्म बोक्सी फुक्ने मन्त्र अन्य धेरै किसिमको कुराहरू तपाईँले, किनकि 1700-1800 भिडियो मेरा भइसकेका छन् च्यानलमा, हेरिसक्नु भएकै छ होला अथवा पुरा हेर्न भ्याउनु भएको छैन भने बिस्तारै तपाईँले च्यानलमा गएर भिजिट गर्न सक्नुहुनेछ। त्यहाँ धेरै किसिमका कुरा तपाईँले गरुड पुराणदेखि लिएर दैव भागवतदेखि लिएर अन्य प्रकारका गीताहरू, अन्य प्रकारका छन्द कविताहरू या तन्त्र मन्त्र यन्त्र आयुर्वेदिक कुनै पनि प्रकारका तपाईँ यस्ता धेरै किसिमका त्यहाँ हेर्न सक्नुहुन्छ। र आजको भाषामा मैले मात्र तपाईँलाई मन्त्र यहाँ प्रमाणसित देखाउन मात्र खोजेको, मैले सामान्य मैले संक्षिप्त अर्थ पनि तपाईँलाई बताइदिएँ। बाँकी धेरै विस्तारमा कुरा गर्न चाहनुहुन्छ भने, किनकि भिडियोमा मात्र सबै कुरा सम्भव हुँदैन, कति प्रत्यक्ष भेटेर गर्नुपर्ने हुन्छ, कति तपाईँभित्रको पात्रता चेक गर्नुपर्ने हुन्छ, गुरुमुखी भएर कुनै राम्रो शुभ मुहुर्त निकालेर विशेष दिनमा यो पनि सिद्ध गर्नुपर्ने हुन्छ। हर प्रकारको समयमा या जुन प्रकारको मान्छेले उतावलापनले या कुनै लोभ लालचलाई लिएर तपाईँले कुनै स्वार्थ सिद्धि साधनाको लागि त्यस्तो उद्देश्य लिएर त्यो मन्त्र सिक्न चाहनुहुन्छ भने तपाईँलाई नै यसले उल्टो फल पनि गर्न सक्छ। र कसैको युट्युबमा सुनेर हेरेर मात्रै पनि तपाईँलाई मन्त्रले काम गर्दैन। यो गुरुमुखी भएर तपाईँले एउटा आदर सम्मानसहित दीक्षा ग्रहण गरेर कुनै राम्रो दिन तिथि बनाएर तपाईँले सिद्ध गर्नुपर्ने हुन्छ, तब मात्र हुन्छ। नत्र किताबमा छन्, युट्युबमा छन्, गुगलमा छन्, संसारभरि जे पनि कति तपाईँले हर प्रकारको मन्त्र जे पनि खोजेर पाउनुहुन्छ, तर त्यसले काम गर्दैन, किनकि बिना गुरु केही हुनेवाला छैन, गुरु कृपा बिना केही हुँदैन। त्यसैले तपाईँले एउटा सही समय, सही सिद्धान्त, सही उद्देश्य लिएर सत्पात्रलाई मनमा राखेर सबैको जगतको कल्याणको भावना लिएर अगाडि बढ्नुहुन्छ भने कुनै पनि तपाईँका कामहरू सफल हुनेछन्। त दर्शकवृन्द, आजको भाषामा यति नै। कुनै पनि कुरा भन्न छुटाएको छु जस्तो लागेको छ या अन्य केही पनि तपाईँको मनमा यस्ता जिज्ञासाहरू पलाएका छन्, धेरै कुराहरू तपाईँले जान्न सिक्न चाहनुभएको छ भने मनका खुल्दुलीहरू, तपाईँका भित्र मनका कुनै अत्यन्तै गोप्य यस्ता भित्री कुराहरू सुन्न चाहनुहुन्छ, त्यस्ता कुरा गर्न चाहनुहुन्छ, कसैद्वारा त्यसै पीडित हुनुहुन्छ भने पनि अवश्य पनि सम्पर्कमा आएर हामी वाट्सएपमा भलाकुसारी गर्न सक्नेछौँ। प्रत्यक्ष तपाईँले फोन गरेर फोन मार्फत पनि बोल्न सक्नुहुनेछ। जसको लागि स्क्रिनमा रहेको जुन 83 687 63 61 नम्बर तपाईँले यसमा आएर तपाईँ यदि इन्डियामा दिल्लीमा हुनुहुन्छ भने डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, नत्र जहाँ कोही कहीँ पनि भयो भने आजको विज्ञानको युगमा अनलाइन मार्फत तपाईँ जोडिनुहोला र त्यहीँबाट हाम्रो भलाकुसारी हुने नै छ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।